सकसमा विकास निर्माण सिजन 3।
आजको इस्यु अफ the डेमा स्वागत छ। सकसमा विकास निर्माण सिजन 3 अन्तर्गत हामी उपस्थित भएका छौँ। म नवराज चालिसे। दर्शकवृन्द, आज नेपाल निर्माण व्यवसायी महासङ्घले देशभरका निर्माण व्यवसायलाई भेला गरेर निर्माण क्षेत्रका समस्याहरूलाई निर्माण व्यवसायी महासङ्घबीच छलफल गरेको छ। निर्माण व्यवसायी महासङ्घले लामो समयदेखि निर्माण क्षेत्रको भुक्तानी नपाएको, निर्माण मैत्री कानुन नभएको, सरकारले विकास निर्माण र पूर्वाधारलाई व्यवस्था गरेको र पछिल्लो समय निर्माण सामग्रीहरूमा अचाक्ली मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेको लगायतका विषयवस्तुहरूमा आपत्ति जनाएको छ। आज शनिबार देशभरका निर्माण व्यवसायहरू भेला भएर विभिन्न बुँदाहरूमा छलफल गरेका छन् र पछिल्लो पटक निर्माण सामग्रीहरू सिमेन्ट लगायतका निर्माण सामग्रीमा भएको मूल्यवृद्धि एवं कालोबजारीको सम्बन्धमा महासङ्घमा आबद्ध व्यवसायहरूले विरोध जनाएका छन्। निर्माण व्यवसायहरूले विभिन्न कारणले बाँकी रहेको अरबौँ रुपियाँको भुक्तानी नपाएको भन्दै सरकार समक्ष आपत्ति जनाएका छन्। आज निर्माण व्यवसायहरूको राष्ट्रिय चाहिँ भेलाले देशभरका निर्माण व्यवसायहरूको प्रदेश, स्थानीय तह, जिल्ला तह, क्षेत्र तहका विभिन्न तहका निर्माण व्यवसायी भेला भएर अब निर्माण व्यवसायहरू निर्माण क्षेत्रको भुक्तानी, निर्माण क्षेत्रका समस्याप्रति राज्यले व्यवस्था गरेको भन्दै सडक सङ्घर्षमा उत्रिने चेतावनी दिएको अवस्था छ। देशभरका निर्माण व्यवसायले विभिन्न खालका समस्याहरू अवगत गराएका छन्। सिंहदरबार, सङ्घ, प्रदेश र स्थानीय तहसम्मका विकास निर्माणमा समस्या रहेको, जहाँ राज्यको चाहिँ प्रभावकारी भूमिका नभएको भन्ने विषय पनि कुरा उठेको छ। सरकारको विकास निर्माणको खर्च अत्यन्तै कम छ लगायतका आज देशभरका निर्माण व्यवसायले भेलामा चाहिँ व्यक्त गरेका आवाज गुनासाहरूलाई आजको यो कार्यक्रम सकसमा विकास निर्माण सिजन 3 मा राख्ने प्रयास गरेका छौँ। यसै क्रममा अहिले हामीसँग स्टुडियोमा देशभरका निर्माण व्यवसायहरूमध्ये आज हामीसँग भेलाबाट नै यहाँ आउनुभएको छ लुम्बिनी निर्माण व्यवसायी सङ्घ रूपेन्देहीका अध्यक्ष मञ्जु भुषाल, त्यसगरी हामीसँग रौतहट निर्माण व्यवसायी सङ्घका अध्यक्ष इन्जिनियर कृष्णदेव यादव। म यहाँहरू दुवैलाई स्वागत गर्छु। नमस्कार।
नमस्ते नमस्ते।
धन्यवाद।
यहाँहरू भेलाबाटै हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र सबैभन्दा अगाडि म लुम्बिनी निर्माण व्यवसायी सङ्घ रूपेन्देहीका अध्यक्ष मञ्जु भुषालज्यू, जस्तो यहाँ आज यहाँ भेलाबाट यहाँ आइपुग्नु भएको छ, भेलामा पनि यहाँले धेरै महत्त्वपूर्ण विषयवस्तु राख्नुभएको छ। के छ पछिल्लो अवस्थामा निर्माण क्षेत्रले भोगेको समस्याहरू,
सर्वप्रथम यो सकसमा विकास भन्ने आफैमा चाहिँ एकदमै महत्त्वपूर्ण अहिले समय सन्दर्भ जुन एजेन्डा राख्नुभएको छ, न्यूज 24लाई हार्दिक आभार धन्यवाद टक्राउन चाहन्छु। पछिल्लो चरणमा निर्माण व्यवसायीले जुन मूल्य वृद्धि विशेष गरेर सिमेन्टमा र छडमा को मूल्य वृद्धिले चाहिँ हामीलाई आक्रान्त पैसा भुक्तानी नभएको त छँदै थियो, थप समस्या फेरि हामीलाई यो अहिलेको मूल्य वृद्धिले समस्या गराएको कारणले आज चाहिँ विशेष भेला महासङ्घले आह्वान गर्यो र आज हामी उपस्थित भएका छौँ।
भेलामा के कस्ता मुद्दाहरू उठिरहेका छन्?
विशेषतः भेलामा समग्र भन्नुपर्दा भेला अहिले भर्खरै चाहिँ अब आन्दोलन प्रतिकारमा रोडमा जाने चाहिँ त्यस्तो चाहिँ निचोड चाहिँ आएको छैन। अहिले चाहिँ वार्ताबाटै जानुपर्छ, अब समस्या समाधान सरकार र व्यवसायी पक्ष नै बसेर समाधान गर्नुपर्छ भन्ने खालका विषयवस्तु पनि आएका छन्। यदि यसो हुन सकेन भने भोलिका चरणबद्ध कुराहरू हुने त छँदैछन्।
भोलि चाहिँ वार्ता सहमति भएन भने सडकमै आउनुहुन्छ होइन?
वार्ता सहमति यदि निकास निस्केन भने त विकल्प के त? आखिर विकल्पको रूपमा चाहिँ आन्दोलन नै हुन्छ।
जस्तो आज पनि यहाँ निर्माण व्यवसायी महासङ्घ निर्माण व्यवसाय प्रबन्धन तथा व्यवस्थापन कार्यान्वयन समिति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सौजन्य पनि भनिएको छ होइन। यसमा 9वटा बुँदाहरू यहाँहरूमा छलफल भएको छ। जस्तो राष्ट्र ब्याङ्कले ऋण लगायतमा दिएको सुविधा कटौतीमा निर्माण उद्योगमा परेको समस्याको सम्बन्धमा भनिएको छ र पछिल्लो पटक राष्ट्र ब्याङ्कको त्रैमासिक समीक्षामा चाहिँ अहिले कालो सूचीमा परेको अथवा चेक बाउन्सको कुरालाई पनि उल्लेख गरिएको छ, जहाँ चाहिँ राष्ट्र ब्याङ्कले व्यवस्था गर्यो भन्ने पनि कुरा आएको छ। अब अलिकति यहाँसँग जान्छु म, रौतहट निर्माण व्यवसाय सङ्घको अध्यक्षज्यू, यहाँ आफै पनि इन्जिनियर पनि हुनुहुन्छ।
हजुर,
के छ निर्माण क्षेत्रको अहिले स्थानीय तहमा, प्रदेश तहमा, जिल्ला स्तरको समस्याहरू के के छन्?
सर्वप्रथम म न्यूज 24लाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म विगत 25-26 वर्षदेखि यो पेसामा लागेको हो र यो लाग्दै गर्दाखेरि मैले चाहिँ अब एकैचोटि म निर्माण व्यवसायी भएर आएको होइन। म विभिन्न प्रोजेक्टहरूमा, विभिन्न कन्ट्र्याक्टरहरूमा as a engineer, as a project manager भएर काम गर्दै विगत 13-14 वर्षदेखि म आफै निर्माण एउटा भनौँ न फर्म बनाएर म अहिले आफै काम गर्दैछु। र अहिले यसो बुझ्दै जाँदाखेरि 25-26 वर्षको जुन दौरान थियो त्यो दौरान मध्येमा अहिलेको एकदम जुन निर्माण व्यवसायको जुन अवस्था छ एकदम कठिन मोडमा छ। यो यस्तो अवस्था अहिलेसम्म हामीले यो 25-26 वर्षको दौरानमा भोगेका थिएनौँ। एकदम कठिन मोडमा छौँ हामी अहिले।
हजुर, के कस्ता समस्या छन् जिल्ला तहमा यति बेला?
समस्याहरू कस्तो छन् भने अब अहिले
जस्तो आज पनि तपाईँहरूले त्यहाँ व्यक्त गर्नुभयो, गुनासो राख्नुभयो होइन,
हजुर मैले गुनासो राखेँ केही हाम्रो अब व्यवसायी साथीहरूमा पनि अब प्रोफेसनल इथिक्सको कमी छ, किनभने त्यो इथिक्सले गर्दा पनि आज हामी यो सबैतिरबाट अलिकति अवहेलित भएको अवस्था पनि देखिन्छ कता कता। र अहिले एउटा यो सङ्घीय संरचना आइसके पछाडि पछिल्लो समय के भएको छ भने सबै स्थानीय तहबाट चाहिँ यो निर्माण व्यवसायका फर्महरू प्रदान गरिने अथवा बनाउन मिल्ने भन्ने खालको एउटा प्रावधान छ। त्यसले गर्दाखेरि यो व्यवसाय झन् अव्यवस्थित हुँदै गएको छ। जसले पनि यो फर्म बनाउने, जसले पनि अब त्यो ठेकाको के सिस्टम छ, कसरी प्रतिस्पर्धा गर्ने, कति हाल्ने, यो रेट कसरी हाल्ने, कुन किसिमको काम गर्नुपर्छ, कामको नेचर पनि थाहा नभएको मान्छेहरू पनि यो व्यवसायमा अहिले पछिल्लो समय यो नगरपालिका र गाउँपालिकाबाट स्थानीय तहबाट भनौँ न त्यो यो फर्महरू लिएर यो गइरहेको अवस्था र यो हजुर हजुर लाइसेन्स चाहिँ स्थानीय तहबाट पनि बाँडिरहेको छ अहिले।
फर्महरूको लाइसेन्स बाँड्ने कुरा भयो नि त होइन।
जुन कि पहिला यो हाम्रो जिल्ला सङ्घबाट एउटा सिफारिस हुन्थ्यो, जिल्ला विकास समिति हुँदाखेरि त्यहाँबाट जिल्ला विकास समितिबाट यो फर्म दिने सिस्टम थियो, त्यो चाहिँ अहिले यो पछिल्लो समय सङ्घीयता आइसके पछाडि
2 करोडसम्मको चाहिँ उपभोक्ता समिति मार्फत पनि गर्न सकिने व्यवस्था छ होइन।
होइन। 2 करोडसम्मको लागि हामीले निर्माण व्यवसाय जुन घरको निर्माण व्यवसाय छ उहाँहरूलाई बिना क्वालिफिकेसन चाहिँ गर्ने भन्ने एउटा प्रावधान छ। तर पछिल्लो समय यो ठुलो भनौँ न 1 करोडसम्मको 60 लाखसम्मको पनि उपभोक्ता समितिबाट भइरहेछ। त्यो चाहिँ हामीले खारेज हुनुपर्छ, किनभने हाम्रो सानो व्यवसायीहरूलाई धेरै मार पर्यो भन्ने हामीले बुझेका छौँ त्यो कुरो।
भनेपछि यो राजनीतिक कार्यकर्ताहरूलाई पनि लाइसेन्स बाँडियो भन्ने गुनासो हो।
एकदमै एकदमै यो भएकै त्यही हो।
भनेपछि स्थानीय तहमा पालिकाहरूले अहिले विकास निर्माणको ठेक्कापट्टाको लाइसेन्स जसरी बाँडिरहेका छन् त्यो खुलेआम बाँडे भन्ने कुरा हो।
हजुर एकदमै।
यसले के समस्या ल्याइरहेको छ? जसरी उहाँले भन्नुभयो, हुन्छ तपाईँले पनि आज कार्यक्रममा धेरै कुरा उठाउन सक्नुभएको छ। यसरी तपाईँहरू देशभरको निर्माण व्यवसायहरू एकै ठाउँमा भेला हुनुपर्ने कारण किन आयो?
मैले भनिहालेँ नि, सर्वप्रथम त अहिलेको यो मूल्य वृद्धि जुन उद्योगीहरूले मूल्य वृद्धि गर्नुभयो सिमेन्टमा, जुन दर रेट बन्छ साउनमा, जिल्ला दर रेट साउनमा बन्छ, स्थानीय के अरे सिडिओ साहब चाहिँ त्यसको संयोजकतामा हाम्रो जिल्ला दर रेट बन्छ। त्यति बेला चाहिँ ओपिसी सिमेन्ट 450 भनौँ हाराहारी 450 र पिभिसी 365 समथिङमा चाहिँ एउटा एक खाले दर रेट बन्यो। अहिले आएर कामको पिक our, यो भनेको निर्माण क्षेत्रमा एकदमै पिक our हो। यो आवरमा आएर दिन के अरे रात चौगुना दिन दोगुना भने जस्तै अब उहाँहरूले चाहिँ आज उठ्दा अर्को छ, बेलुका सुत्दा अर्को छ। यो 2 महिनाको अन्तरालमा झन्डै झन्डै 300, एक बोरामा 300, 400को सिमेन्टलाई अहिले 700 समथिङ फ्याक्ट्री लोड भयो। अब त त्यो लोड अनलोड गर्दाखेरि 800 900, दुर्गममा त 900 पनि पुग्ने भयो त्यो। भनिसकेपछि अब व्यवसायीले कसरी चाहिँ काम गर्न सक्छन् र राज्यको पुँजीगत खर्च कसरी खर्चिन्छ? राज्यले पनि त पुँजीगत खर्च देखाउनुपर्छ होला नि। झन्डै राज्यको 60% बजेट निर्माण क्षेत्रमा खर्चिन्छ, पुँजीगत खर्च कसरी देखाउँछ राज्यले? जब जुन काम गर्ने बेलामा चाहिँ अब यो अहिले यो कालाबजारी, म त यो कालाबजारी नै भन्छु, किनकि अहिले चाहिँ त्यो निर्माण सामग्री सरी त्यो सिमेन्टमा परेको नि क्लिङ्करदेखि लिएर त्यसलाई जति पनि चाहिने मेटेरियल चाहिँ कुनै पनि बढेको अवस्था छैन। र कसरी चाहिँ बढाउनु भयो? अनि कार्टेलिङ कसरी गर्नुभएको छ भने अब यहाँ कतिजना व्यापारी हुनुहुन्छ मिलेर त यति यति प्रतिशत मात्रै उत्पादन गर्ने भनेर उहाँहरूले कोटा बाँड्नुभयो कि, अनि त्यो कोटा सिस्टमले गर्दा पनि अहिले हामीले पैसा तिरेर मूल्य वृद्धि छ पैसा तिरेर पनि हामी काम गर्छौँ भन्ने अवस्था छैन, किनकि हाम्रा गाडी फ्याक्ट्री लोड पठायौँ भने 3 देखि 5 दिन एक हप्तासम्म लागेका नजिर छन्। यो अवस्थामा अब हामीले कसरी काम गर्ने? यदि अब मैले त यो मिडिया मार्फत के भन्छु भने राज्यले चाहिँ अब यदि उद्योगीहरूले चाहिँ मूल्यलाई समायोजन गर्नुहुन्न भने हामीलाई चाहिँ जुन एनइएले विद्युतको सामग्री 0% दरमा चाहिँ भन्सारबाट आयात हुन्छ भने निर्माण सामग्री जस्तै छड सिमेन्ट पनि अब राज्यले चाहिँ 0% भन्सारमा चाहिँ हामीलाई आयात दिनु पर्यो, हामीले चाहिँ बाहिरबाट ल्याएर पनि गर्न पाउनु पर्यो नि।
भनेपछि निर्माण सामग्रीको अचानक मूल्य वृद्धि भयो भन्ने कुराहरू पनि रह्यो अनि सिमेन्ट लगायतको निर्माण सामग्रीमा मूल्य वृद्धि भयो बताए।
हो
अब जस्तो अब तपाईँहरू आज भनौँ न यो निर्माण व्यवसायी महासङ्घको यो भनौँ न राष्ट्रिय भेलामा सहभागी हुनुभएको छ है, म यहाँसँग अलिकति जान्छु। हाम्रो स्थानीय तहमा उठेका समस्याहरू के के हुन् त? हामीले महासङ्घको केन्द्रीय तहको पदाधिकारी, अध्यक्ष, महासचिव लगायतलाई त हामीले प्रश्न गरेकै हुन्छौँ। यहाँहरू त अब जिल्ला स्तरको नेता हुनुहुन्छ होइन, अथवा प्रदेश तहमा स्थानीय तहमा काम गर्नु भएको छ। तपाईँहरूले भोगेका समस्या चाहिँ के के छन् जुन कुरा चाहिँ आज भनौँ न मिडियाले पनि देखिरहेको छैन, ताकि तपाईँहरूले त्यो समस्या भोगिरहनु भएको छ?
सर्वप्रथम त मैले नवराज सरलाई अघि पनि भने, त्यो हाम्रो के छ भने यो जुन फर्म जथाभावी बाँड्दाले गर्दाखेरि एउटा त ठुलो समस्या निम्ति आएकै छ। ठुलो भनौँ न जुन एउटा स्वच्छ प्रतिस्पर्धाबाट जुन काम हुन्थ्यो निर्माण व्यवसाय ठेक्का प्रक्रियामा गएर, त्यो नगरिकन स्थानीय तहले धेरै जसो काम उपभोक्ता समितिबाट गराएको छ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के छ भने अब अहिले यो निर्माण सामग्री जस्तो खोला जन्य जुन हुन्छ ढुङ्गा, गिटी, बालुवा जुन चाहिँ स्थानीय तहबाट ठेक्का लगाउने र त्यसमा लाग्ने सर्टेन कर त्यो निर्माण व्यवसायीले त्यहीँ तिरेर त्यहाँ स्थानीय तहमा तिरेर ठेक्का लागेको उसबाट तिरेर उठाउने सिस्टम छ। अहिले कतिपय ठाउँमा स्थानीय तहले त्यो ठेक्का लगाउनु पनि सकेका छैन। र अहिले हामी उहाँ बुटवलको अध्यक्षज्यूले भन्नुभयो हामी यो मिड ठाउँमा छौँ, अहिले हाम्रो पिक our छ र यो पिक आवरको कन्डिसनमा पनि हामीले टाइममा गिटी बालुवा पनि कर तिरेर हामी उठाउँछौँ भन्दा पनि उठाउन नपाउने, बोल्डर उठाउन नपाउने हुँदाखेरि हामीले कति समस्या भोगिरहेछौँ भने त्यो कुरा कतिपय मिडियाहरूले त्यहाँ लोकल मिडियाहरूले त निकालेका छन्, तर त्यो निकाल्दा निकाल्दै पनि हाम्रो जुन केन्द्रीय मिडियाहरू छन् त्यहाँ त्यो कुराहरू पुगिरहेको छैन। र जहिले पनि हामीले दोषी बनाएको छ निर्माण व्यवसायले कामै गरेन, कामै गरेन। हामीले त के भन्छौँ भने पैसाको उहाँले भन्नुभयो भुक्तानीको समस्या छ, मूल्यवृद्धि छ, त्यो आफ्नो ठाउँमा छँदैछ। सँगसँगै हामीलाई निर्माण सामग्री जुन हाम्रो लोकल लेभलमा एभाइलेबल हुन्छ, गिटी, बालुवा, बोल्डर हो, यिनीहरू पनि त्यो सजिलो गरी पाउने अवस्था छैन। यो यसले गर्दाखेरि पनि हाम्रो निर्माण कार्यहरू ढिलो भइरहेको अवस्था छ, हामीले महसुस गरेका छौँ।
भनेपछि गिट्टी बालुवा लगायतको सामग्री पनि समस्या छ, त्यो चाहिँ कि स्थानीय पालिकाहरूबाट भयो,
स्थानीय पालिकालाई सरकारको पछिल्लो समयको अवधारणा अनुसार चाहिँ स्थानीय तहले चाहिँ त्यो ठेक्का लगाउनु पर्ने, कतिपय स्थानीय तहले ठेक्का लगाउनै सकिरहेको छैन अहिलेसम्म।
यसले गर्दा निर्माण सामग्रीको अभाव पनि भयो।
निर्माण सामग्रीको अभाव छ सर।
जस्तो आजकै बेलामा देशभरका निर्माण व्यवसायहरूको भनाइ चाहिँ कस्तो रह्यो त? तपाईँहरू त्यहाँको प्रतिनिधि पनि हो आज।
हजुर, सर्वप्रथम त त्यहाँ चाहिँ दुइटै कुरा आए, कुनै चाहिँ सडक आन्दोलन पनि जानुपर्छ भन्ने खाले प्रश्नहरू पनि उब्जिएका छन् भने कतिपय फेरि होइन, अहिले चाहिँ वार्ताबाटै चाहिँ समस्या समाधान निकाल्नुपर्छ, यदि सरकारले सुन्नेन भने चरणबद्ध चाहिँ यसलाई चाहिँ घोषणा गर्नुपर्छ भन्ने खाले कुरा आइरहेका छन्। सम्भवतः अब भर्खरै रोडको आन्दोलन नभएर चाहिँ हाम्रो चरणबद्धका आन्दोलन घोषणा हुन्छन् होला। पक्कै पनि सरकारले सम्बोधन गर्छ भन्ने हामी आशावादी छौँ, किनकि लास्टमा त अब सरकारको अभिन्न अङ्ग निर्माण व्यवसाय त हो त, फेरि यदि निर्माण व्यवसायले काम गरेन भने सरकार पनि त असफल होला। त्यसर्थ पनि सरकारले चाहिँ निर्माण व्यवसायका सम्बोधन पनि पुरा गर्नुपर्छ र कतिपय निर्माण व्यवसायबाट पनि त्रुटि छन् होला, तिनी निर्माण व्यवसायले पनि सच्याएर जानुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अहिले पनि उहाँले पनि भन्नुभयो निर्माण व्यवसायको आचार संहिताको कुराहरू छ, इथिक्सको कुराहरू भयो होइन, गुणस्तरीय काम समयमा पुरा नभएको भन्ने पनि सरकारकोबाट भनाइ आइरहेको छ भने अथवा जिल्ला तहमा रहेका विकास आयोजनाको अवस्था चाहिँ के छ? स्थानीय पुल, पुलेसा, सडक, सिँचाइ, खानेपानी होइन, अथवा सामुदायिक भवनहरू, विद्यालय भवनहरू, अस्पतालका भवनहरूको कुरा छ नि त।
यसको लागि अलिकति समस्या चाहिँ समस्या छन्, जुन स्वास्थ्य क्षेत्रमा 15 बेडको हस्पिटलको चाहिँ अलिकति भुक्तानी हुन सकेको छैन।
अनि 15 बेडको हस्पिटलको निर्माण कार्य भुक्तानी भइरहेको छैन।
15 बेड हजुर भुक्तानी भएको अवस्था छैन भने अरू सडक पूर्वाधारको पनि अधिकांश बाँकी छ केही रकमहरू। कतिपय भुक्तानी पछिल्लो चरणमा कतिपय फेरि भुक्तानी पनि भएका छन्, हुँदै नभएका छैन, के अरे हुँदै नभएको चाहिँ होइन, अधिकांश भएका छन्, अझ केही मात्रामा चाहिँ बाँकी छन्।
यो भुक्तानीको समस्या चाहिँ के छ? जस्तो महासङ्घले पनि केन्द्रले पनि उठाइ छ यो मुद्दालाई होइन, स्थानीय तहमा कस्तो समस्या छ भुक्तानीको?
स्थानीय तहमा
जस्तो स्थानीय तह, प्रदेश होइन, यहाँहरूले त प्रदेश स्तरमा पनि काम गर्नुभएको छ, राष्ट्रिय स्तरमा पनि काम गर्नुभएको छ, भुक्तानीको समस्या के त?
स्थानीय तहगत भन्दा पनि प्रदेश र केन्द्रीकृतको चाहिँ अलि समस्या छ। स्थानीय तहगतको त जस्तै चाहिँ अब प्रदेशबाट आयोजना जुन टेन्डरहरू आह्वान गरेर जसरी व्यवसायले गरिराख्नु भएको छ त्यसमा चाहिँ अलिक समस्या आएको छ।
जस्तो
अब प्रदेशले पनि फेरि केन्द्रमा बजेट मागेको हुँदो रहेछ होइन, यो त जोडिएको छ नि त नङ र मासु जस्तै। अनि प्रदेशबाट केन्द्रबाट अनि कुरा गर्दा प्रदेश सरकारसँग कुरा गर्दा कतिपय केन्द्रीकृत बजेट भएको कारणले केन्द्रबाट चाहिँ बजेट नआएको कारणले केही समय लाग्छ, धैर्य गर्नुहोस् चाहिँ भन्नुभएको छ। कतिपय चाहिँ भुक्तानी पनि भइसकेका छन्, अब केही चाहिँ बाँकी छन्, पक्कै पनि अब भुक्तानी होला भन्ने आशावादी छौँ। अब अविलम्ब चाहिँ यो
अलिकति उहाँसँग जान्छु। मध्य प्रदेशमा जति पनि विकास आयोजनाहरूको अवस्था, यो भुक्तानीको अवस्था के छ अध्यक्षज्यू?
मधेस प्रदेशमा भन्नुपर्दाखेरि पनि अब मधेसमा भन्दा पनि ओभरअल नेपालकै कुरा गरौँ न। मधेसमा अब त्यो पहिला के थियो भने योभन्दा
तपाईँलाई मध्य प्रदेश अझै बढी चाहिँ धेरै जानकारी छ नि त, तपाईँ त्यो ठाउँमा ठोक्किनु भएको भएर
ठिकै छ सर, त्यो 15 बेड हस्पिटल जुन उहाँ म्यामले अघि कुरा निकाल्नु, 15 बेड हस्पिटलको समस्या थियो पहिला। यो हामी विगतमा यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले केपी शर्मा ओली जुन अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पालामा योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि उहाँले हरेक पालिकामा अब गाउँपालिका र नगरपालिका हेरी हेरी कहीँ 10 बेडको कहीँ 15 बेडको हस्पिटल बनाउने अवधारणा उहाँले ल्याउनु भएको हो र त्यो अनुसार सबै ठाउँमा ठेक्का पनि भयो। त्यो बेला केही बजेटिङ पनि थियो र यो बिचमा आएर त्यो 15 बेड हस्पिटललाई बजेटै छुट्याइएन र पछिल्लो समय यो बजेट भाषण हुँदाखेरि केही उसहरूमा हस्पिटलहरूमा पैसा राखिएको छ र केही तपाईँको पुलको आयोजनाहरू म्याक्सिमम् तपाईँको यो हाम्रो सडक विभाग अन्तर्गतको जुन पुलको आयोजनाहरू छ, पुलको आयोजनामा ठुलो समस्या छ। 20 करोडको पुल छ, त्यहाँ 20 लाख पनि बजेट छैन। अनि कतिपय साथीहरू अब मेरो रौतहटको कुरा गर्दाखेरि एउटा लाल बकैया खोला छ, जुन खोलाको पुलको लागि माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले पहल गर्नुभयो। त्यसमा फेरि हाम्रो तपाईँको डुङ्गा डुबेर लगभग 8-10 जना मान्छे पनि बेपत्ता भएको अवस्था थियो र त्यहाँ केही पत्रकार साथीहरू अनसन बसेर ठुलै उ भयो र त्यहाँबाट विभागबाट हाम्रो महानिर्देशकज्यू समेत प्रधानमन्त्री भनौँ न माधव नेपालज्यू उहाँ गएर सबैजना गएर उहाँ सम्झौता भयो कि ल अब यो पुलको ठेक्का निकाल्ने र ठेक्का निकालिसकेपछि तुरुन्तै काम पनि सुरु गर्ने भनेर हो। ठेक्का त निस्क्यो तर अहिले त्यसमा बजेट छैन र त्यो ठेक्का लिने साथीले लगभग 3000 घनमिटर बोल्डर त्यहाँ झारेर उहाँ डम्पिङ गरेर राख्नु भएको छ र अहिले उहाँसँग उहाँको त्यो पुलमा बजेट केही पनि छैन, शून्य छ बजेट। बजेटको लागि त्यहाँ चन्द्रनिगाहपुर डिभिजन अन्तर्गतको ठेक्का हो त्यो, उहाँको डी साहबहरू लगायत इन्जिनियर साहबहरू सबै उहाँहरू यहाँ फाइल पठाउनेदेखि लिएर अब त्यहाँ पोलिटिकल एप्रोच पनि भइरह, तर पनि अहिलेसम्म केही भएको छैन। अब हुन्छ हुन्छ भनेर त्यो साथीहरू लगभग मलाई लाग्छ कि त्यो ठेकाको म्यादै गुज्रिन थालिसक्यो, 10-11 महिना भइसक्यो, त्यसको केही पनि सुनवाई छैन। अरू जुन सञ्चालित त्यो पुलहरू छ त्यो पुलमा कुनैमा 20 लाख कुनैमा 5 लाख त्यसरी गरेर पुलमा एकदमै समस्या छ। बाँकी सडकको कुरामा गर्दाखेरि चपुर डिभिजन अन्तर्गतकै थुप्रो ठेकाहरू छ, जुन अब अहिले मन्त्री परिषदबाट पनि धेरैचोटि यो कुरा आइसकेको छ कि अब यो शीर्षकै खारेज गर्ने, यो अब यो शीर्षक बन्द गरेर यो ठेका हुँदैन, कामै हुँदैन, यसलाई तोड्ने जस्तो कुरा पनि निर्णय हुन्छ, तर त्यो कार्यान्वयन भएको छैन। हामीले पनि के हुन्छ भन्छौँ भने जुन काम यदि त्यो इम्पोर्टेन्सभित्र छैन भने त्यसलाई बरु फरफारा गरिदिउँ, हामीलाई पनि रिलिज हुन्छ, व्यवसाय पनि फँसेको हुँदैन, किनभने हाम्रो ब्याङ्क ग्यारेन्टीदेखि लिएर हरेक चिज फँसेको हुन्छ। पटक पटक हामीले म्याद थप गर्नुपर्ने र म्याद थप गर्दाखेरिको छुट्टै एउटा विडम्बना छ। अब त्यो इन्सुरेन्स, अब बिड बन्ड के भन्छ पिबी थप्नुपर्ने, एपिजी थप्नुपर्ने, यावत समस्या हुन्छ। र हामी त्यसै पनि त्यो एउटा काममा त घाटा छँदैछ, टाइममा पैसा नपाएको अवस्था त छँदैछ, र सँगसँगै हामी यो यावत यो चाहिने नचाहिने खर्च हामीलाई बेहोर्नुपर्ने अवस्था हुन्छ, अप्ठ्यारो परिस्थिति छ सर।
चाहिँ अप्ठ्यारो परिस्थिति छ। दर्शकवृन्द, हामी सकसमा विकास निर्माण सिजन 3 अन्तर्गत अहिले महासङ्घले भेला गरिरहेको छ र त्यसै अन्तर्गतबाट हामीसँग यतिखेर विभिन्न जिल्लाबाट आइरहनु भएको र प्रदेशतर्फका यति बेला निर्माण व्यवसायको भनाइ राखिरहेका छौँ। यसै क्रममा हामीसँग लुम्बिनी निर्माण व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष मञ्जु भुषाल र रौतहट निर्माण व्यवसायी सङ्घका अध्यक्ष इन्जिनियर कृष्णदेव यादवसँग हामी छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 3।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। सकसमा विकास निर्माण सिजन 3 मा फेरि यहाँलाई स्वागत छ।
जस्तो अघि तपाईँले केही यो ग्लोबल टेन्डरको विषयमा कुरा गर्न खोजिरहनु भएको थियो, स्थानीय तहमा रहेर निर्माण व्यवसायले भोगेका समस्याहरू पनि छन्। तपाईँ अहिले यो भनौँ न रूपन्देही अथवा लुम्बिनी निर्माण व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ, आफै पनि एउटा महिला निर्माण व्यवसायी पनि हुनुहुन्छ होइन? यहाँले आफै पनि एउटा महिला निर्माण व्यवसायी आफैले पनि एउटा खालको समस्या र सङ्घर्ष गर्नुभएको होला पक्कै पनि। के छ समस्याहरू?
यस्तो छ, भनिन्छ जहाँ चुनौती त्यहाँ अवसर। मैले चाहिँ समस्याभन्दा पनि यसलाई चाहिँ अवसरको रूपमा लिएको छु र आज चाहिँ लुम्बिनी निर्माण व्यवसाय सङ्घको अध्यक्ष भएको छु। सर्वप्रथम त लुम्बिनी निर्माण व्यवसाय सङ्घका जति पनि निर्माण व्यवसाय हुन्छ मैले उहाँहरूलाई यहाँबाट हार्दिक आभार धन्यवाद टक्राउन चाहन्छु, किनकि यो स्थानमा पुर्याउनु भयो। र अर्को कुरा चाहिँ समस्या, व्यवसायको समस्या भन्नुभयो, जुन चाहिँ पछिल्लो चरणमा यो ग्लोबल टेन्डरले चाहिँ एकदमै समस्या पारेको छ। यहाँहरूले चाहिँ न्युज पनि धेरै बनाउनु भएको छ होला। मुगलिङ नारायणघाट सडक, अब चाहिँ नारायणघाट बुटोल सडक फेरि पनि चिन्ताको विषय थपिएको छ। अब फेरि मुगलिङ नारायणघाटको सडकले त हामीलाई अब हिजो मात्रै पुलमा चाहिँ गाडी बिग्रेर अब अहिले चाहिँ आवाजात बन्द भइरहेको अवस्था छ। मान्छे चाहिँ अब 6 घन्टाको बाटोलाई 24 घन्टा लगाएर आएको अवस्था छ। यो चाहिँ कम्तीमा पनि एनसिबी भइदिएको भए त त्यहाँ त त्यो धेरैजना एडजस्ट हुन्थे, त्यो काम पनि छिटो हुन्थ्यो। आखिर विदेशी भनेर दिँदाको भोगाई त अहिले सरकारले पनि अनुभूत गरेको छ नि त। यसमा चाहिँ अब यो माथिल्लो निकायले चाहिँ ध्यान दिएर चाहिँ
स्थानीयले पनि लोकलले पनि गर्न सक्छन्, देशभित्रकाले गर्न सक्छन् होइन?
लोकलले पनि एकदमै
जस्तो एउटा यहाँले महत्त्वपूर्ण विषय उठाउनु भयो होइन, यहाँले यो कुरा अनुभूति आफै पनि गर्नु होला। कतिपय सडकहरू चाहिँ महिनौ वर्षौँसम्म पनि नाजुक अवस्थामा देखिन्छन्, पुल पुलेसा त्यस्तै देखिन्छन्। के लाग्छ यहाँ आफै पनि एकजना महिला निर्माण व्यवसायी हुनुहुन्छ, तपाईँहरूमा अझ बढी इमान्दारिता हुन्छ भन्ने भनिन्छ सुनिन्छ होइन, के छ?
होइन, यस्तो हुन्छ, व्यवस्था पक्ष चाहिँ धेरै हुन्छ जस्तो लाग्छ होइन। पुरुषले पनि सपोर्ट नगरिकन त महिला अगाडि बढ्न सक्दैनन्, एकअर्काका परिपूरक पार्ट हुन् भन्छु मैले त। महिला र पुरुष अपरिहार्य पनि छ। अर्को कुरा यो चाहिँ के समस्या कसरी अगाडि बढ्न सकेन, टाइममा किन भएन भन्ने खाले कुरा गर्नु, यो चाहिँ
भनेको ग्लोबल टेन्डरले मात्रै होइन, लोकल टेन्डरहरूबाट नै काम हुन सक्छन् भन्ने चाहिँ यसबाट देखिए कतिपय कामहरूमा हेर्दा
देखिए एकदमै, किनकि आखिरी ग्लोबल टेन्डर जति पनि गर्नुभएको छ नि, काम गर्ने त यहीँकै साथीभाइले गरिराख्नु भएको छ नि। त्यो अधिकार सम्पन्न नेपालकै एनसिबीलाई दिएको भए त कम्तीमा पनि उहाँहरूले खबरदारी फलानाले गरेन है भनेर त गर्न सक्नुहुन्थ्यो नि। अहिले त उहाँले त सरकारले चलाउन सकेको छैन कि ग्लोबल टेन्डर चलिलिनु भएको छ, सरकारलाई उसले चलाए जस्तो हामीले अनुभूत गरेका छौँ।
विदेशी निर्माण कम्पनीहरूलाई काम नगर्दा नै सरकारले केही बोल्न सकिरहेको छैन होइन त?
हो, पछिल्लो चरणमा बोल्न सकेको छैन।
न कारबाही गर्न सक्छ, न अनुगमन गर्न सक्छ।
निगमन निकाय त निरीह जस्तो लाग्छ, किनकि होइन भने त यो यत्रो यत्रो वर्षौँ हुँदासम्म अब यो दूर दराजका अब ठुलो मान्छे त माथि फ्लाइटबाट हिँड्नुभएको छ, आम पब्लिकले त दुःख पाएको छ नि त। अनि त्यसमा उपभोग हुने कति छन् होइन त, मेसिन औजार गाडी घोडा सबै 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 ध्वस्त छन्। एकचोटि काठमाडौँ आएर गइसकेपछि त्यो गाडीलाई चाहिँ फेरि मेन्टेनेन्स नगरिकन हिँड्ने हालतको हुँदैन। भनेपछि समस्या त कति छन्, स्थानीय तहसम्म छन् नि समस्या त। उपभोक्ता, आम उपभोक्ताले यो के अरे बेहोरिराख्नु भएको छ यो समस्यालाई।
निश्चित रूपमा उपभोक्ताको समस्या राख्नुभयो। तराई मधेसमा पनि धेरै सडकहरूको अवस्था त्यस्तै देखिन्छ होइन, त्यसै सिँचाइ खानेपानीको अवस्था त्यस्तै देखिन्छ। के छ? तपाईँ त आफै इन्जिनियर पनि हुनुहुन्छ नि त, आफै प्राविधिक हुनुहुन्छ,
हजुर सर, उहाँ मन्जु म्यामले अघि भन्नुभयो, यो अहिले मैले विगतमा धेरै त्यो आयोजनाहरू म हेर्दैछु, नजिकबाट हेर्दैछु।
समस्या के छ?
जस्तो यहाँ मदन भण्डारी राजमार्ग बन्यो, त्यो सबै नेपाली कन्ट्र्याक्टरले कम्प्लिट गरेको हो। हुलाकी राजमार्ग पहिला त्यो इन्डियन गभर्मेन्टले चाहिँ इन्डियाबाटै ग्लोबल टेन्डर गरेर इन्डियन कन्ट्र्याक्टरहरूले एवार्ड पाएको थियो, त्यो टेन्डर एवार्ड गर्नुभएको थियो। र त्यो उहाँहरूले नसकेर विश्वा कन्स्ट्रक्सन भन्ने थियो एकजना हाम्रो उता रौतहटको भनौँ न मधेसतिर विश्वा कन्स्ट्रक्सनको ठेक्का थियो, उहाँले नसकेर पछि फेरि त्यो ठेक्कालाई पनि तोडेर फेरि तपाईँको उसबाटै गरायो, के भन्छ नेपाली कन्ट्र्याक्टरले पनि गर्नुभयो। अहिले पनि मैले देखिरहेको छु यो एसियन हाइवेको काम लौकहीदेखि तपाईँको काकरभिटा दुईवटा प्याकेज भएको छ, त्यसमा एउटा काम टुन्दी कन्स्ट्रक्सन वा समथिङ त्यो आइसिबी कन्ट्र्याक्टर त दुइटै एउटा कालिकाले गरिरहेको अवस्था छ र दुइटैको प्रोग्रेस अहिले एकदमै राम्रो छ। त्यसकारण हामी सक्षम छौँ, सकेसम्म यो आइसिबी टेन्डर नगरेर आइसिबी गर्दा पनि नेपाली कन्ट्र्याक्टर चाहिँ इन्भल्भ हुने खालको आइसिबी गरिदियो भने नेपाली कन्ट्र्याक्टर पनि इन्हान्स हुन्थ्यो।
नेपाली निर्माण व्यवसायले पनि काम गर्न सक्छन् भन्ने तपाईँहरूको विषय आएको छ।
सक्छन्, हो एकदमै सक्छन्। हजुर हजुर
अब हामी अन्ततिर पनि आइसकेको हुनाले यो महासङ्घको भेलाबाट आउनु भएको छ, फेरि तपाईँहरू भेलामै जानुहुन्छ अब होइन?
एकदमै सर हो।
यो महासङ्घको आन्दोलन कहिलेसम्म हुन्छ? तपाईँहरू त विभिन्न चाहिँ जिल्लाबाट अहिले काठमाडौँ आइरहनु भएको छ।
अनि अहिले अब यस्तो भयो सर, म भेलाबाटै आएको हामी दुईजना होइन। अहिले चाहिँ टेबलिङ भइरहेको थियो यहाँ प्रदेश वाइज हाम्रो सबैजना अब बस्ने सरसल्लाह के के हुन्छ एउटा राय सङ्कलन गर्ने काम भइरहेको थियो। र यो आन्दोलनको ठ्याक्कै अब आन्दोलनै गरिहाल्नुपर्ने आयोजनाहरूको काम बन्द गर्ने अथवा बाटो बन्द गर्ने त्यस्तो खालको निर्णय नहोला जस्तो लाग्छ। पहिला सुरुमा सरकारलाई अल्टिमेटम दिने, वार्ताको कुराहरू गर्ने र त्यस पछाडि पनि हाम्रो सुनवाई नभइसकेको कन्डिसनमा चाहिँ केही सर्टेन टाइम दिएर हामी चाहिँ आन्दोलनमा जाने भन्ने कुरा आउँछ जस्तो लाग्छ मलाई। हामी त्यही विश्वास लिएको छौँ अहिलेसम्म।
भनेपछि कस्तो अवस्थामा तपाईँहरू सडकमा आउन सक्नुहुन्छ त अब?
हो, अब जस्तो भुक्तानीको समस्या हाम्रो 9 बुँदे माग छ। भुक्तानीको समस्यादेखि लिएर मूल्य वृद्धि, 13औं संशोधनबाट अन्तिमचोटि म्याद थप भएको र त्यसमा बजेट नभएको कारण काम अगाडि बढ्नु नसकेको, फेरि 14 संशोधनको पनि हामीले म्याद थपको कुरा गरेका छौँ। अनि त्यस पछाडि यो जुन नेपाल राष्ट्र ब्याङ्कबाट जुन पछिल्लो समय मौद्रिक नीति जुन आएको थियो, त्यो मौद्रिक नीतिले हामीले केही सहुलियत दिएको थियो यो मङ्सिर मसानसम्मलाई, त्यो चाहिँ अब यो कन्टिन्यू गर्नुपर्ने भन्ने हाम्रो महासङ्घको माग छ। त्यो यो यावत कुराहरू चाहिँ भएन भने हामी पहिला सरकारलाई विभिन्न किसिम
जस्तो अघिको तपाईँहरूको भेलामा के पनि सुन्यो भन्दा केही व्यवसायले भन्नुभयो, गुनासो गर्नुभयो हामीहरूसँग पनि होइन, धेरै व्यवसायीहरू चाहिँ साना मझौला व्यवसायहरू चाहिँ ब्याङ्कको कालो सूचीमा परिरहेको, ऋण ब्याज तिर्न नसक्ने अवस्थामा पुगेर घरखेत लिलाम भइरहेको अवस्था छ भन्ने पनि सुन्यो। साना व्यवसायहरूको समस्या उठाउन नसक्नु भएको हो तपाईँहरूले, के हो?
त्यो सानो भन्दा पनि यहाँ ठुलोको पनि समस्या छ, हामीले सबैको समस्या छ यो।
जस्तो ठुला सानाकै समस्या छ, तर पनि अधिकांश व्यवसायहरू चाहिँ कालो सूचीमा पर्न सक्ने अवस्था यो पुस मसान्तपछि झन् विकराल अवस्था आउन सक्छ भन्नुभयो तपाईँले आज भेलामा।
मैले हजुरलाई अब अहिले नि अनुरोध गरेँ, अघि हामी भेलामा हुँदा हुँदै एकजना साथीलाई समातेर पुलिसले लग्यो, भेलाबाटै लग्यो,
भेलाबाटै लग्यो, भेलाबाटै प्रहरीले भनेको निर्माण व्यवसायले समातेर लिएर भने के विषयमा?
एकजनालाई समातेर लग्यो पुलिसले। त्यो उहाँले सायद त्यो काम लिएर सप्तरीतिर सायद कसैलाई काम दिनुभएको थियो र त्यो सायद भुक्तानी नहुन सकेको, उहाँले भुक्तानी दिन सक्नु भएको थिएन, त्यसैको चाहिँ अदालतबाट पक्राउ पुर्जी आएको भएर आज भेलाबाटै समातेर लिएर गएका छन् आज। अनि सायद उहाँलाई काठमाडौँबाट सप्तरी पुर्याउने कुरो छ आज, यो पुर्याउँछ नै अथवा भोलि पुर्याउँछ।
कालो सूचीमा परेका व्यवसायहरू कति हुनुहुन्छ तपाईँहरू, कति समस्या छ?
हामी लगभग अब यसरी बुझ्दाखेरि अब लगभग 80 र 90% हाराहारीमा सबैजना यो डिफल्टर उसमा पर्छौँ।
भनेपछि व्यवसायहरू कालो सूचीमा पर्ने खतरा बढ्दै गइरहेको छ।
एकदमै बढ्दै गएको छ।
कतिपय व्यवसायहरूको त अब आफ्नो कारोबार बिग्रेर घर जग्गा पनि लिलाम भइरहेको छ भन्ने सुन्यो।
घर जग्गा लिलाम भएको, गाडी बेचेको, अहिले अब सामाजिक उसमा अगाडि आफ्नो भनौँ न एउटा फ्रन्टमा आउनु नसक्ने अवस्था छ, मोबाइल स्विच अफ गरेर हिँड्ने यो समस्या त सर यो विगत 2-3 वर्षदेखि छ, तर अहिले झन् यो बढ्दै गएको अवस्था देखिन्छ।
यस्तो अवस्थामा राज्य अथवा स्थानीय सरकार, प्रदेश सरकार गम्भीर हुनु पर्यो भन्ने नै कुरा रह्यो।
एकदमै यो गम्भीर हुनैपर्छ राज्यले, किनभने हामी एउटा पुँजीगत खर्च गर्ने सबभन्दा ठुलो निकाय नै हामी हो। देश विकासको निर्माणमा समृद्धिको जुन सपना यो सरकारले देख्नुभएको छ त्यसमा हामी नै मेन छौँ।
जस्तो मन्जु म्याम अघि भर्खरै पनि हामीसँग रौतहट निर्माण व्यवसाय सङ्घको अध्यक्षले गम्भीर विषय उठाउनुभयो कि व्यवसायहरूको अवस्था निकै कमजोर छ होइन, कालो सूचीमा पर्ने अवस्था झन् बढेर गयो, झन् बढी खतरा आउँदैछ अझ यो पुस मसान्तपछि भन्नुभयो। के छ अवस्था अहिले?
होइन, यो अवस्था त यो देशव्यापी नै अवस्था होइन, देशव्यापीकै अवस्था हो।
भनेको रूपन्देही क्षेत्रमा पश्चिमतर्फ कस्तो अवस्था?
उहाँले जति भर समस्या राख्नुभयो देशव्यापी नै समस्या एउटै हो, किनकि व्यवसायको नेचरै एउटै हो।
अब यो कुरा तपाईँले मुख्यमन्त्रीलाई, प्रदेशका मन्त्रीहरूलाई अथवा आफ्नो सांसदलाई अथवा भनौँ केन्द्रीय तहमा ल्याउनु पर्यो यो कुरालाई त।
यस्तो छ, यो चाहिँ हामी चाहिँ राज्यलाई नघचघचाएको होइन, हामी चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ, मुख्यमन्त्रीलाई भेट्यौँ, विभिन्न मन्त्रालयमा पनि गइरहेका छौँ। अब कतिपय कुराहरू उहाँहरूले चाहिँ अब एउटा पन्छिनीबाट सहज अवस्था छैन।
भनेको अवस्था सहज छैन,
राज्यको ढुकुटीमा चाहिँ अब केही पर्सेन्ट चाहिँ अब तपाईँहरूले पनि न्युजमै बनाउनुहुन्छ, राज्यको चाहिँ के भन्छन् कर ट्याक्समा चाहिँ अलिक कमी आयो भनेर त तपाईँहरूले राजस्व हो भन्ने चाहिँ आएको छ।
राज्य राजस्व कर नै उठाउन सकेन, विकास खर्च गर्न सकेन भन्ने छ।
विकास अब त्यही राज्यसँग पैसा भएर चाहिँ व्यवसायलाई यदि मैले त के भन्छु भने अन्तिममा
केन्द्रको अर्थमन्त्रीसँग तपाईँको के अपेक्षा ल भन्नुहोस्?
होइन यस्तो छ, अर्थमन्त्रीसँग त उहाँले चाहिँ हामी व्यवसायले काम गरेको चाहिँ पेमेन्ट गरिदिनु भने हामी सबैभन्दा आभारी, धन्यवाद उहाँलाई जति दिए पनि कमी हुन्छ जस्तो लाग्छ। अन्तिममा के छ, राज्यले के गर्नुपर्छ भने यदि सरकारसँग पुँजी छ भने टेन्डर निकाल्नु पर्यो, सिधा भाषामा कि पुँजी छ भने टेन्डर निकाल्नु पर्यो, यदि पुँजी छैन भने त्यो टेन्डर चाहिँ निकाल्नु भएन कि उधारो टेन्डर निकाल्नु भएन। अनि कृष्णजीले भने जस्तै पुलमा चाहिँ 12 करोडको टेन्डर निकालेछ अनि 50 लाख चाहिँ त्यहाँ खर्च हालेको छ, अनि कसरी मेन्टेन हुन्छ?
राज्यको ढुकुटीमै चाहिँ रकम छैन, टेन्डर निकालिरहेको छ भन्ने।
उधारो टेन्डर निकाल्नु भएन। अब यदि पैसा छ भने टेन्डर निकाल्नु पर्यो, छैन भने त्यो टेन्डर निकाल्नु भएन, स्रोतको सुनिश्चितता गरेर मात्रै टेन्डर निकाल्न पर्यो। भएका काम चाहिँ अलपत्रका आयोजनाहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ व्यवस्थापन गर्न पर्यो। अब यत्तिकै लडेर मात्रै त भएन नि, व्यवस्थापन पनि गर्न पर्यो नि। अब दुईटा राज्य पक्ष र व्यवसायी पक्ष मिलेर चाहिँ कसरी व्यवस्थापन हो, कुन विधि अपनाएर व्यवस्थित गर्न पर्यो, व्यवस्थापन गर्न पर्यो। ऋण आयोजनाहरू भन्छन् तिनलाई पनि कसरी व्यवस्थापन गर्ने, त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ। मैले चाहिँ राज्यलाई अनुरोध गर्न चाहन्छु यही मिडिया मार्फत। धन्यवाद।
वास्तवमा तपाईँहरू दुवैजनाले धेरै महत्त्वपूर्ण विषय भन्नुभयो, किन जिल्ला तहका समस्या भोगेर पनि होला, स्थानीय समस्या, उपभोक्ताका समस्या तपाईँहरू चाहिँ प्रत्यक्ष ठोकेर पनि होला कि केन्द्र सरकारले यदि ढुकुटीमा पैसा छैन भने चाहिँ आयोजना लानु भएन, टेन्डर दिनु भएन, होइन, नभए भुक्तानी दिनु पर्यो भन्ने कुरा छ। यो भुक्तानीको घाउ चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म रहेछ भन्ने कुरा तपाईँले व्यक्त गर्नुभयो। उहाँले पनि जस्तो हाम्रो रौतहट निर्माण व्यवस्था सङ्घका अध्यक्ष राख्नुभयो, यहाँहरूको महत्त्वपूर्ण भनाइ र यहाँहरूको जुन आवाज पीडा आएको छ, यहाँहरूको समयप्रति हामी एकदम आभार छौँ। यहाँलाई धन्यवाद।
धन्यवाद।
नमस्ते, thank you.
यहाँ दुवैजनालाई धन्यवाद। दर्शकवृन्द, सकसमा विकास निर्माणमा जसै निर्माण व्यवसायहरू केन्द्रमा मात्रै होइन, काठमाडौँ मात्रै होइन, देशका विभिन्न तहमा, जिल्लामा अथवा स्थानीय प्रदेशमा पनि विकास निर्माणको समस्या छ, भुक्तानी छैन राज्यसँग भनेदेखि यो समस्या झन् देशव्यापी रूपमा बल्झिरहेको छ। भुक्तानीको समस्या, आर्थिक समस्या, निर्माण व्यवसाय कालो सूचीमा गइरहेका छन् भन्ने कुरा उहाँहरू दुवैले राख्नुभएको छ। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा लुम्बिनी निर्माण व्यवसायी सङ्घ रूपन्देहीकी अध्यक्ष मञ्जु भुषाल र रौतहट निर्माण व्यवसायी सङ्घका अध्यक्ष इन्जिनियर कृष्णदेव यादव, उहाँहरू दुवैको महत्त्वपूर्ण समयप्रति धन्यवाद दिँदै आजको लागि सकसमा विकास निर्माण सिजन 3बाट बिदा माग्छौँ। नमस्कार।
सकसमा विकास निर्माण सिजन 3।